सम्पूर्णमा नमस्कार, म सुषमा सिंह। अहिले हामी चाहिँ माइतीघर मण्डलामा छु। डाक्टर निक्लोस भुसालको आमरण अनसन हेर्न सक्नुहुन्छ। यसरी यो मागहरू यसरी तयार गरेर राखेको छ। हत्यारा र कारबाही, जेनजी बलिदान बिहा, भ्रष्टाचारीहरूको छानबिन र कारबाही, संविधान संशोधन, विदेशमा रहेका मतदाताहरू प्रत्यक्ष विश्वास गर्न कार्यकारी प्रधानमन्त्री, प्रदेशसभा, राष्ट्रिय सभा खारेज, प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा, पहिला माग पुरा र अनि मात्र निर्वाचन भन्ने जो मागहरू छन्, यो माग एकदमै प्रष्ट र स्पष्ट छ। हामी यहाँबाट पनि हामीले न्याय एकदम सबैको लागि सही मागहरू छन् जस्तो लाग्छ मलाई। तपाईँले हेरिसक्नुभयो, उहाँले जे यो आफ्नो योगदान, आफ्नो एउटा आफ्नो ज्यानलाई पनि एउटा सुरक्षा दिन नसकेर यसरी बिरामी भएर उहाँ हस्पिटलमा हुनुहुन्छ। आफू हस्पिटलमा हुँदाहुँदै पनि यसरी आफू बिरामी परेर यस्तो चिसोमा हेर्न सक्नुहुन्छ, काठमाडौँमा एकदमै चिसो छ अहिले है, मौसम पनि त्यस्तै छ। यो अवस्था आफ्नो हुँदाहुँदै पनि तर यो मागहरू पुरा गर्नुहुन्छ। एउटा देशको लागि एउटा व्यक्ति उहाँ मात्रै निस्किनु भयो, जो उहाँले एकदम गर्नुभएको छ यो पहलमा म एकदमै सहमत, हन्ड्रेडमा हन्ड्रेड छु है। जो हेर्न सक्नुहुन्छ उहाँ यसरी यस्तो चिसोमा यसरी बसिराख्नु भएको रहेछ। सबै यसरी आउनु भएको छ। उहाँ चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ। उहाँलाई चिसोले गर्दा एकदमै गाह्रो भएको कारण उहाँ हस्पिटलमा हुनुहुन्छ भने सबै हेर्न सक्नुहुन्छ। एकदमै माइतीघर मण्डला तातिरहेको छ है। अहिले जेनजीहरूले चाहिँ आफ्नो आवाज उठाइराख्नु भएको छ, जो आवाज यो सरकारले नसुनिदिँदा चाहिँ हामीलाई एकदमै गाह्रो भइरहेको अवस्था छ। अहिले चाहिँ जेनजीहरूले एउटा उठाएको आवाजमा समर्थक हाम्रो सरकार छैन भन्ने मैले एउटा प्रश्न यता भेटाएको छु भने यति भन्दै हजुरलाई यति जानकारी गराउँदै फेरि पनि उहाँ हस्पिटलबाट आए पछाडि म फेरि पनि हजुरलाई एउटा भिडियो मार्फत जानकारी गराउने नै छु। हेर्न सक्नुहुन्छ यहाँ आमरण अनसन 10 दिन उहाँ चाहिँ यो यता हुनुहुन्थ्यो भने अनि चाहिँ तपाईँले पनि एकचोटि आएर यदि चाहनुहुन्छ भने आफ्नो समर्थन जनाउन सक्नुहुनेछ भन्ने जानकारी गराउँदै अहिलेको लागि छुट्टिन अनुमति चाहन्छु। धन्यवाद, बाई बाई, टेक केयर।